मान्छे भेट्न गयो कुनै घर भने भेटिन्छ मान्छे पनि। मान्छे भेट्न गयो कुनै घर भने भेटिन्छ मान्छे पनि। सोध्यो हाल र चाल दुःख सुखको खोल्दैन केही पनि। कुप्रो ढाड बनाई हेर्दछ तलै घोत्लेर मोबाइल या कम्प्युटरमै रहन्छ दिनहुँ पारेर घोप्टो शिर। आयो इन्टरनेटको युग नयाँ, मान्छे स्वयं व्यस्त भो, आफै भित्र हराउने गजबको बेकाम अभ्यस्त भो। हेर्दा फुर्सद देखिँदैन कहिले घोत्लिन्छ रातो दिन, केही काम हुँदैन त्यही पनि सधैँ बन्दो छ बेफुर्सद। दिन्छन् च्याट कुरा तथा खबर ती सन्चो बिसन्चो छके, चल्छन् नेट भेटर आऊ जाऊ नहुँदा यही नेटबाटै सके। मिल्छन् इन्टरनेटमा सब कुरा जे चाहिए तापनि, थोरैले किन चित्त बुझ्छ र उसै जे पाइए तापनि। डाउनलोड गरेर तस्बिरहरू हेरेर राख्छन् कति, सेल्फी चित्रहरू खिचेर त्यसमा अपलोड गर्छन् कति। कालो होस् अनुहार सुन्दर गरी राख्छन् मिलाइकन, वृद्धै होस् तरुण जवान सरीको पार्छन् बनाइकन। बन्छन् इन्टरनेटमा कतिजना प्रेमी तथा प्रेमिका, साथी बन्नु तथा बनाउन परे खाता छ फेसबुकका। गर्छन् सेयर भेटियो यदि कतै सानातिना लेखमा, थोत्रा गन्थन राख्दछन् कतिजना आफ्ना स्वयं वालमा। हुन्छन् लाइक च्याट सेयरहरू धेरै थरी अप्सन, धुम्मिन्छन् दुनियाँ बिहान दिउँसो राति बनोस् निर्जन। वृद्ध वृद्ध जवान बाल युवती या हुन् ठुला चाकर, एउटासम्म भएन मानिस कतै बेरोजगारी अब। लेख्छन् खेल्छन् गेमहरू अनेक थरीका खर्चेर सारा पल, कोक्राभित्र हुँदा समेत शिशुले खेल्दो छ मोबाइल। छन् ट्याब्लेट चलाउने र नसके राख्छन् ठुलै डेस्कटप, धेरैका घरमा प्रयोग गरिने हुन्छन् सयौँ ल्यापटप। लोग्ने जान्छ विदेशमा र घरमा बस्छन् खुदै श्रीमती, बोक्छन् प्राय ठुला ठुला किसिमका मोबाइलै किमती। केटा मित्र बनाउँदै सहरमा निर्धक्क भई हिँड्दछन्, लोग्ने साथ कुरा हुने बखतमा हुर्क्याउने गर्दछन्। कस्तो जीवन पद्धति घर घरै बन्दैछ मोबाइल, हाम्रो संस्कृति सभ्यता अझ भयो संस्कार मोबाइल। कुद्दैछन् दुनियाँ कतातिर हरे बिर्सेर आफ्नोपना, भन्छन् त्यही पनि गर्वले सहजमा आयो जमाना नयाँ।
भनु भने त मेरी हैन, भरभराउँदो जाँगर मेरो बुढो भएको छैन नि हेर, बुढो भएको छैन। हे साथी सुनको सीमा सुन छैन, पानी छ साहित्यमा रमाउने बानी। हे साथी सुनको सीमा सुन छैन, पानी छ साहित्यमा रमाउने बानी। मेरो मन साहित्यमा रमाउने बानी छ। ल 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 ल। भाग्यो शरद धराको आज्ञानुसार भन्दै हेमन्त यो उदायो जाडो प्रवाह गर्दै। बस्ती र कन्दरामा बेहाल मचिँदैछ, स्याहार वृद्ध वृद्धा हेमन्त उर्लिँदैछ। पाखा गुफा कुनामा डाँफे चिले कराए, मैना र कोइलीले चित्कार गीत गाए। मैना र कोइलीले चित्कार गीत गाए। ठन्डी रहु सुजाग्यो उत्पात निम्तिँदैछ, स्याहार वृद्ध वृद्धा हेमन्त उर्लिँदैछ। छोरी कठै बुहारी भान्सातिरै हराए, बाबा मुमा सिरेटो खाँदै खुबै डराए। उद्धार भाव माया सत्कार खस्किँदैछ, स्याहार वृद्ध वृद्धा हेमन्त उर्लिँदैछ। बारी गरा बगैँचा हेरेर डाक्न खोज्छन्, जाग्यो कडा तुसारो भन्दै किसान रुन्छन्। आयो चिसो धरामा सन्ताप उक्लिँदैछ, स्याहार वृद्ध वृद्धा हेमन्त उर्लिँदैछ। अग्ला हिमाल रम्दै मुस्कानले पुकार्छन्, अग्ला हिमाल रम्दै मुस्कानले पुकार्छन्, टाँकी गुराँस सल्लो हेमन्त चाल बुझ्छन्। जाडो कुना तराई सर्वत्र फैलिँदैछ, स्याहार वृद्ध वृद्धा हेमन्त उर्लिँदैछ।
शीर्षक छ विकासले के दियो। बा, ए बा, हजुरको विचारमा विकासले के दियो? के भनौँ र खै, तिमीले हेर्ने नाटक जस्तै भनौला। म सुन्छु नि बा, भन्नुहोस् न विकासले के दियो? ल सुन। जहाँ अभावका भकारीहरूमा सन्तुष्टिका अन्नहरू भरिपूर्ण भएका हुन्थे, खरले छाएको घरमा आफ्नोपनको न्यानो स्पर्शले भित्ता भित्ता रङ्गिएको हुन्थे। लालटेन र टुकीको उज्यालोमा अगेनाभरि पारिवारिक भेलामा दुःख सुखको पटुकी खोलिन्थ्यो र समस्याको समाधान खोजिन्थ्यो। पहेँलपुर धानका बालाहरूले किसानका मुहारमा सुनौला मुस्कान छरेका हुन्थे। हरिया पाखामा कोइलीसँगै घाँस काट्न गएका महिलाहरूको सुरिलो भाकाले वन नै पुरै गुन्जामान हुन्थ्यो। गोठालो जाँदा साथीहरूसँग लुकामारी खेल्दै, रुमाल लुकाई खेल्दै गुडियाका बिहे जस्ता खेलमा भुलिन्थ्यो। तीज तिहारमा परम्परागत गीतमा मौलिकता झल्काइन्थ्यो। तर छोरा, अहिले विकासले काँचुली फेर्यो। धानका बाला झुल्ने खेतहरूमा ठुला ठुला अहमताका बिल्डिङ ठडियो। वन जङ्गल अधिकरणमा पर्यो। प्रदूषणले सुशोभित गरियो। कोइली जस्तै घन्किने भाकाहरू घरको एक कोठामा थन्किए।
साथीभाइसँगका खेलकुद एक्लोपनसँग विभिन्न डिभाइसमा रुमलिरहेका छन्। तीज तिहारमा विदेशी नक्कलले परम्पराको गला रेटेर प्रकृतिको उत्थानमा अग्रसर देखिए। अब तिमी नै आफै भन, विकासले के दियो? अँध्यारा किरणहरू हराए, अँध्यारा किरणहरू हराए, तर अँध्यारोसँग आफ्नोपन पनि हरायो। एक्लोपनले जरा गाड्यो। प्रविधिले एकताको माला चुडाएर एक्लै रमाउन सद्भावका फुलहरूलाई छिन्न भिन्न बनाइदियो। तिमी आफै भन छोरा, विकासले के दियो?
सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमस्कार गर्दै म आफ्नो कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक अभिशप्त जिन्दगी। पृथ्वीमा उज्यालो खस्न नपाउँदै पाखाभरि उक्लन्छ हाम्रो बिहान, घामसँगै सुत्छ सपना खुला चौरमा वन जङ्गलमा।
शीर्षक के भन्नु पऱ्यो?
अभिशप्त जिन्दगी। खुला चौर वन जङ्गलमा आकाशे छानो हालेर र भोलिपल्ट बाआमासँगै हाम्रो दुःखको चक्र चल्छ र सिक्छौँ आमासँग जीवनका रङहरू घोल्न, बासँग सङ्घर्षका कथाहरू बटुल्न, पाठशालासँग समस्याको समाधान गर्न अनि समयसँगै दगुरिरहेको जीवनरूपी जीर्ण चर्खा तलमाथि तलमाथि चलाइरहन्छौँ अक्कले भिरहरूमा। जीवनको भर पटक्कै छैन, सिउँदा सिउँदै अभावहरू हेर्दा हेर्दै कङ्कटको धुवाँ झैँ जसरी हाम्रा जेठा बा, माइला बा, साइला बा बितेर गए, सम्झी ल्याउँदा सधैँ सधैँ झोक्राइरहन्छ हाम्रो जिन्दगी। घडीको सुई जस्तो घुम्दैन हाम्रो जिन्दगी, खसिरहन्छ हिउँ पहिरो, उडिरहन्छ हाम्रो सपनाहरू। हामीलाई आदत लागेको छ जिन्दगी बिर्सने, जसरी कर्णालीले कहाली लाग्दो पट्यारमय बाटो बिर्सन्छ। बाँच्नु त नियति, जीवन रहन्जेल किन नआओस् आँधी हुरी। चुलोमा पकाउँछौँ हाम्रो रहरहरू र लेख्छौँ जिन्दगीको किताबमा भोगाइका अक्षरहरू। जति होस् न विचारको युद्ध भिरहरूमा पिरहरूमा, जीवनको राजमार्ग आफैले खन्नु पर्दो रहेछ। रक्तामे लाली गुराँस मनहरूमा फुलाउनु पर्दो रहेछ। आजभोलि देख्छु मादलको घिन्ताङ, रोदीको खाल, सारङ्गीको तारबाट छुटेका प्रेमका लय हालेर हिँडेका मानिसहरू बेमतलब भएर समय आफ्नै काँधमा राखेर बेपरवाह च्यातिरहेछ हाम्रो भविष्य। नसम्हालिनु कसरी, ढुङ्गाले त मूर्ति बन्न
कालो चिया, चिनी भएको कालो चिया भन्छ त्यसलाई।
उकाल्न पाउँदैन दुःख। सपनाहरू आफ्नै हातको हत्केलाबाट फुत्के पनि हाम्रो अस्तित्व जोगाउन चलाइरहन्छौँ हामी अभिशप्त जिन्दगी।
चिनी नभएको।
धन्यवाद।
ढोक छ।
गजलमा भयो, अर्को हटाउँदैन
म यहाँ स्वतन्त्र गजल प्रस्तुत गर्न चाहन्छु।
अलिकति अलिकति अगाडि आउनु।
मेरो नाम आल्फी फोहेन फाक्लुप्पा।
खोइ भन्नु न।
यसको अर्थ
यसको अर्थ नेपालीमा भन्नुहोस् त।
हजुर, यसको अर्थ हुन्छ आल्फी भनेको कपडा हुन्छ, लुगा हुन्छ, वस्त्र हुन्छ र यो शरीर पनि वस्त्र नै हो र त्यो अस्थायी छ।
पोइन्ट।
र फोहेन भनेको चाहिँ साँझको उज्यालो हुन्छ र त्यो चाहिँ आत्मा हो र त्यो पनि अस्थायी नै हुन्छ।
ए अँ, अनि फाक्लुप्पा।
फाक्लुप्पा भनेको लिम्बू भाषामा मगर भनेर फाक्लुप्पा भन्ने चलन छ।
के रे?
लिम्बू भाषामा मगर भनेर भन्नु पर्यो भने फाक्लुप्पा भन्ने चलन।
मगरलाई?
ए
हजुर, मगरलाई मगर भनेर एउटा पुरै
ए
बाबा,
मगर समुदायलाई जनाउनु पर्यो भने उहाँले चाहिँ उहाँको चलन चल्तीमा चाहिँ फाक्लुप्पा भन्ने चलन छ।
फाक्लुप्पा।
अब सङ्गत गर्दै जाँदाखेरि त्यो हो।
नजान्नु पनि केही रहेछ।
आँखामा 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 खेल्छन् घामको आँखामा, आँखामा खेल्छन् घामको आँखामा, आँखामा खेल्छन् घामको झुल्का बिहान भयो, आँखामा खेल्छन् घामको झुल्का बिहान भयो,
के गजल आयो के?
शीर्षक के हो?
निलो छ गगन जुन ताराहरूको चिहान भयो, निलो छ गगन जुन ताराहरूको चिहान भयो।
त्यही आँखामा? ए गजल
उडिरहेको बादलको रूप हेर्दा हेर्दै उडिरहेको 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 बादलको रूप हेर्दा हेर्दै, उडिरहेको बादलको रूप हेर्दा हेर्दै खेतमा उदास उभिरहेको किसान भयो। आँखामा खेल्छन् घामको झुल्का बिहान भयो। विश्वासको भिरबाट खस्यो, विश्वासको भिरबाट खस्यो, विश्वासको भिरबाट खस्यो, जसरी खस्छ भिरफुल, जसरी खस्छ भिरफुल, विश्वासको भिरबाट खस्यो जसरी खस्छ भिरफुल, मनको पाखैभरि पहिरोको निशान भयो। ए देउता हुँ भन्ने मान्छे, ए देउता हुँ भन्ने मान्छे, मान्छे बन्न सक्यो? ए देउता हुँ भन्ने मान्छे, मान्छे बन्न सक्यो? मानवता बिउजो तिमीमा, के जिउँदो इमान भयो? आँखामा खेल्छन् घामको झुल्का बिहान भयो, निलो छ कफन जुन ताराहरूको चिहान भयो। यो जुन चाहिँ एउटा सानो।
अत्यन्त शीत पर्दा ठन्डी खुसी हुँदैछ, त्यस्तो कमाल हेर्दै तातो बरा रुँदैछ। पेटी दलान भित्रै सैपाल कुर्लिँदैछ, वृद्धहरू बचाऊ हेमन्त उर्लिँदैछ, वृद्धहरू बचाऊ हेमन्त उर्लिँदैछ। दौरा पुरै पुरानो च्यातिन्छ फेरि नगारो, उस्तै छ वस्त्र चोली काया छ हेर्न साह्रो। न्यानो लुगा र बरको निर्वाध जोडिँदैछ, वृद्धहरू बचाऊ हेमन्त उर्लिँदैछ, वृद्धहरू बचाऊ हेमन्त उर्लिँदैछ। झर्दा चिसो तुसारो सेतै भयो बलेसी, थोत्रो कठै कटेरो भिज्दैछ अन्न बाली। माता पिता र आफ्नो जाडो धपाइँदैछ, वृद्धहरू बचाऊ हेमन्त उर्लिँदैछ, वृद्धहरू बचाऊ हेमन्त उर्लिँदैछ। भन्छन् रुवा छ तातो फिट्नु चिसो नहोला, तातो हुँदैन झन् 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 कक्रिँदैछ गोडा। जिङरिङ हुन्छ काया आलोक छेकिँदैछ, वृद्धहरू बचाऊ हेमन्त उर्लिँदैछ, वृद्धहरू बचाऊ हेमन्त उर्लिँदैछ। यो अन्तिम। ओढ्ने दिएर आमा बाबा खुसी बनाऊ, राम्रो निवास जोडौँ हाँसौँ सधैँ रमाऊ। छोटो छ जिन्दगानी खोला सुसाउँदैछ, वृद्धहरू बचाऊ हेमन्त उर्लिँदैछ।
जस्तागतले के भन्नु भनेदेखि म छोटो कविता भन्छु भन्नुभयो। मैले त गलबन्दी जति छोडो होला भन्ने ठानेको त लठारे पिङको त्यो झोलङ्गे पुलको लठारो जस्तो लाग्यो मलाई। त्यही भएर म सिक्दा सिक्दै पनि जिउन जानिनँ मैले, तिर्खामा पानी पिउन जानिनँ मैले। सिक्दा सिक्दै पनि जिउन जानिनँ मैले, तिर्खामा पानी पिउन जानिनँ मैले। च्यातिएर धुजा धुजा भएको यो मन, च्यातिएर धुजा धुजा भएको यो मन, मिलाएर कहिल्यै सिउन जानिनँ मैले, मिलाएर कहिल्यै सिउन जानिनँ मैले। दोस्रो, मुलुक चिथोर्नेहरूलाई छेक्ने कहिले अनि समृद्धिको टाकुरा टेक्ने कहिले। मुलुक चिथोर्नेहरूलाई छेक्ने कहिले अनि समृद्धिको टाकुरा टेक्ने कहिले। सबै जुट्दै राष्ट्रघातीहरूले वध गरेर, सबै जुट्दै राष्ट्रघातीहरूले वध गरेर झिरमा उन्दी सेकुवा झैँ सेक्ने कहिले, झिरमा उन्दी सेकुवा झैँ सेक्ने कहिले।
वाह
तेस्रो, देश बनाउँछु भन्नेहरू चोरै चोर भइदिएपछि, पार्टी कार्यालयहरूमै फोहोरै फोहोर भइदिएपछि, देश बनाउँछु भन्नेहरू चोरै चोर भइदिएपछि, पार्टी कार्यालयहरूमै फोहोरै फोहोर भइदिएपछि, मुलुक कसरी पो उँभो लाग्थ्यो र कठै, मुलुक कसरी पो उँभो लाग्थ्यो र कठै, नेताका घरमा सुनका मोहरै मोहर भइदिएपछि, नेताका घरमा सुनका मोहरै मोहर भइदिएपछि।
वाह।
देखिँदो होला कर्णालीका छाल, त्यो कस्तो देखिँदो होला कर्णालीका छाल, सम्झ्या पन मन हाँसो छ मेरा धारा ताल। निकै छौके भलै छौके, निकै छौके भलै छौके सबैजनाहरू, सोधनी म भए कस्तो छ हालचाल, सोधनी म भए कस्तो छ हालचाल। नमस्कार, म कर्णालीको मान्छे, नेपाली भाषामै छ, अलिक खस भाषामा।
त्यो खस पनि नेपाली नै हो त।
नेपालीको जोस नेपाल विराग, मेरो विराग के भन्छ, जब भ्रष्ट फाल्न मसाल पुग्न सक्दैन, जब भ्रष्ट फाल्न मसाल पुग्न सक्दैन।
के शीर्षक के भन्नु अरे?
विराग, विराग
विराग।
जब भ्रष्ट फाल्न मसाल पुग्न सक्दैन, तब गाउँमा तिरपाल पुग्न सक्दैन, तब गाउँमा तिरपाल पुग्न सक्दैन। घमण्ड गर्छ बाँचुन्जेल सम्पत्तिको ऊ, घमण्ड गर्छ बाँचुन्जेल सम्पत्तिको ऊ, मर्दा उठेर अस्पताल पुग्न सक्दैन, तब गाउँमा तिरपाल पुग्न सक्दैन। टपरी भनेर हेला नगर साथी, अलिक बाहुनलाई भनेको है, टपरी भनेर हेला नगर साथी हो, म त्यहाँ पुग्छु जहाँ थाल पुग्न सक्दैन, मर्दा उठेर अस्पताल पुग्न सक्दैन। साहित्य मात्र यस्तो अमूर्त विधा हो, साहित्य मात्र यस्तो अमूर्त विधा हो, जसलाई लिन काल पुग्न सक्दैन। म त्यहाँ पुग्न सक्छु जहाँ थाल पुग्न सक्दैन। सुन म त्यस्तो समुद्रको माछा हुँ, सुन म त्यस्तो समुद्रको माछा हुँ, जहाँ षड्यन्त्रको जाल पुग्न सक्दैन। जब भ्रष्टाचार फाल्न मसाल पुग्न सक्दैन, तब गाउँमा तिरपाल पुग्न सक्दैन, तब गाउँमा तिरपाल।
विचार आदर्श बेच्नेहरू शीर्षक छ। खबरदार विचार आदर्श बेच्नेहरू, खबरदार विचार आदर्श बेच्नेहरू, विचार नीति छाडेर कालो धन थुपार्नेहरू, तिम्रो राजनीति आदर्शलाई बिर्सेकै हौ, तिम्रो राजनीति आदर्शलाई बिर्सेकै हौ, जनताको बीचमा गरेको बाचा कसम भुलेकै हौ। खबरदार विचार आदर्श बेच्नेहरू, गाउँ बस्ती डुल्दा घाँस काटेर जनताले खुवाएको बिर्सेकै हौ, गाउँ बस्ती डुल्दा जनताले घाँस काटेर खुवाएको बिर्सेकै हौ, विभिन्न विचार लिएर डुल्दा जनताले बास दिएको बिर्सेकै हौ, दुश्मनका सिपाहीले लखेड्दा सेल्टर दिएको बिर्सेकै हौ, दुश्मनका सिपाहीले लखेड्दा सेल्टर दिएको बिर्सेकै हौ, फाटेका कपडा जुत्ता देखेर कपडा जुत्ता दिएको बिर्सेकै हौ। खबरदार आदर्श विचार बेच्नेहरू, राजनीति जनताको सेवा भन्थ्यौ, राजनीति जनताको सेवा भन्थ्यौ, मेरो विचार मेरो आदर्श भन्थ्यौ, अहिले तिमी कुन धरातलमा छौ, अहिले तिमी कुन धरातलमा छौ? एकपटक विगत सम्झेर आफूलाई हेर्न सक्छौ? खबरदार विचार आदर्श बेच्नेहरू, मानव तस्कर तिमी, जग्गा तस्कर तिमी, मानव तस्कर तिमी, जग्गा तस्कर तिमी, सुन तस्कर तिमी, राष्ट्रघाती तिमी, समाजवाद साम्यवादको आदर्श बेच्ने तिमी, समाजवाद साम्यवादको आदर्श बेच्ने तिमी, जनता भोकै मर्ने नयाँ सामन्त तिमी। खबरदार विचार आदर्श बेच्नेहरू, युवा पलायन गराई मनपरी गर्ने तिमी, युवा पलायन गराई मनपरी गर्ने तिमी, आदर्शवान नेतालाई कमजोर बनाई भरम छर्ने तिमी, सामन्तवादी प्रवृत्ति बोकेर हिँड्ने तिमी, सामन्तवादी प्रवृत्ति बोकेर हिँड्ने तिमी, शहीदको बलिदानीको अपमान गर्ने तिमी। खबरदार विचार आदर्श बेच्नेहरू, आज तिम्रो आदर्श गुन्डा र अपराधी भएको छ, आज तिम्रो आदर्श गुन्डा र अपराधी भएको छ, आज तिम्रो आदर्श भ्रष्ट ठेकेदार व्यापारी भएको छ।
राष्ट्रियता जनतन्त्र तिमीलाई एका देशको कथा भएको छ। राष्ट्रियता जनतन्त्र तिमीलाई एका देशको कथा भएको छ। इतिहास निर्मम हुन्छ, तिम्रो इतिहास कालो हुनेछ। खबरदार विचार आदर्श बेच्नेहरू, खबरदार विचार आदर्श बेच्नेहरू।